तर यो वन जङ्गलमा बस्दा थरी थरीका चराचुरुङ्गीको आवाज सुन्दा बेग्लै मजा आयो बुढी।
हो त।
हामी बुढाबुढी चाहिँ घरमा जति झगडा गरे पनि, फोनमा जति झगडा गरे पनि फेरि घाँस काट्न जाँदा खुब सल्लाह मिल्छ कि। उनले घाँस खसाल्ने मैले छेमाल्ने, मैले खसाल्ने उनले छेमाल्ने हुन्छ कि। यस्तो छ कि जिन्दगी, रमाइलो हो नि त होइन र। ल है गाइस, घरमा बस्नुपर्छ, गाउँघरतिर नि बस्नुपर्छ, रमाइलो छ। गाउँघरलाई पनि सम्झिनुपर्छ, आफ्नो जन्मभूमि कर्मथलोलाई पनि याद गर्नुपर्छ। गाउँमा आएर मैले बारम्बार भन्ने गर्छु साथीहरू, मेरो त कोही मरेर जानुभयो, अहिले धेरै साथीहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ, हामीसँग सँगै खेलाएको, बागचारी खेलेर दिन बिताएको, गाई चराएको यो रमाइलो ठाउँ अझै झल्झली टाढाबाट भएन नआउन पाए पनि यो भिडियो तपाईँले हेरिदिनु होला। यो पनि एउटा हाम्रो पल हो मित्रहरू। गोठालै जिन्दगी गाउँघरमा बसी बसाइ छ। बुढाबुढी ठुलो जङ्गलमा आएका छौँ, घाँस काट्दै रमाइलो गफ गर्दै बुढाबुढी भारीले चिताएर उहिलेका भारी बिसाएर बसेका छौँ। कस्तो लाग्यो बुढी आजको घाँस कटाइ, वन जङ्गलको रमाइलो छेड कस्तो लाग्यो?
रमाइलो।
मलाई त लास्टै दामी लाग्यो, किनभने म धेरै वर्षपछि रमाइलो गरेँ नि त गाउँतिर, त्यही भएर नि जङ्गलतिर आइयो होइन, धेरै रमाइलो लाग्यो। तर यो वन जङ्गलमा बस्दा थरी थरीका चराचुरुङ्गीको आवाज सुन्दा बेग्लै मजा आयो बुढी।
हो त।
हामी बुढाबुढी चाहिँ घरमा जति झगडा गरे पनि, फोनमा जति झगडा गरे पनि फेरि घाँस काट्न जाँदा खुब सल्लाह मिल्छ कि। उनले घाँस खसाल्ने मैले छेमाल्ने, मैले खसाल्ने उनले छेमाल्ने हुन्छ कि। यस्तो छ कि जिन्दगी, रमाइलो हो नि त होइन र। ल है गाइस, घरमा बस्नुपर्छ, गाउँघरतिर नि बस्नुपर्छ, रमाइलो छ। गाउँघरलाई पनि सम्झिनुपर्छ, आफ्नो जन्मभूमि कर्मथलोलाई पनि याद गर्नुपर्छ। गाउँमा आएर मैले बारम्बार भन्ने गर्छु साथीहरू, दुःख गर्न सिकौ, दुःख गर्नुपर्छ, परदेशमा मात्र होइन आफ्नो देशमा पनि गरेर देखाउनुपर्छ होइन। त्यही भएर मेरो बुढी दङ्गाली, म पहाडी गाउँ के भन्छ अरे, म गाउँले, म त अब सानोदेखि घाँस सिउला गरेर हुर्किएको। बुढी तिमीले चाहिँ सुरु सुरुमा यो गाउँमा आउँदा कस्तो फिल भइरहेको थियो? म घाँस काट्न सक्छु अथवा घाँसको नामहरू चिन्न सक्छु भन्ने तिमीले ऊ थियो, आफूमा हौसला थियो कि नै?
बिस्तारै चिन्छु भन्ने हौसला थियो नि।
र बिस्तारै बिस्तारै चिन्छु भन्ने हौसला थियो नि।
अनि
तर वन जङ्गल जाँदा त कहिलेकाहीँ त डर लाग्यो होला नि, म आमा नि बोक्न सक्छु कि नै, घाँस काट्न सक्छु कि नै होइन?
पहिला पहिला डर लाग्छ नि।
लाग्छ नि। अब त लाग्दैन?
लाग्दैन अब त।
अब त लाग्दैन अरे। वाह, अब यस्तै हुनुपर्छ होइन। ठिक छ, म त अब त मेरो घर सबै सिरीसम्म तिम्रै भरोसामा छोडेर हिँडेको छु नि, तिमीलाई थाहा छ नि बुढी होइन र? हो नि, गर्छौ नि तिमीले त होइन र? अरे मेरो हरेक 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 यात्राहरूमा तिमी छौ त मेरो जिन्दगी होइन र? त्यस कारणले तिमीले चाहिँ मलाई धोका नदिनु र म पनि दिँदिनँ, र गाउँघरले पनि धोका दिनु हुँदैन, वन जङ्गलले पनि धोका दिनु हुँदैन। हामीले गर्नुपर्ने ठाउँबाट गर्नुपर्छ। मेरो प्रिय मित्रहरूलाई पनि यही भन्छु, मेरो दिदीबहिनी दाजुभाइहरू इष्टमित्रहरूलाई रमाइलो एउटा बेग्लै क्षणहरू पलहरू चाहिँ बिताउनुपर्छ भन्छु कि मैले चाहिँ जब सबै साथीहरूलाई दुःख गर्न जान्नुपर्छ। दुःख नगरे होइन, सबै प्रायः जस्तो गाउँघरतिर बस्ने हाम्रा साथीहरूले गर्नुभएको छ, तर पनि कतिपय अहिलेको क्षणमा आएर चाहिँ गाउँघर आइसकेपछि घाँस काट्न जाने मन नगर्ने, दाउरा काट्न जान मन नगर्ने गर्नुहुन्छ। त्यसकारण चाहिँ मैले यसो झलक देखाइदिएको होइन। गाउँमा पनि गर्ने भन्ने छ अहिलेको क्षणमा, तर चाहिँ अलिकति हिजो गर्ने तरिका फरक थियो र अहिले गर्ने तरिका अलिकति फरक भएको हुनाले चाहिँ हामी अहिले अल्मलेको हुनाले चाहिँ गाउँमा टिक्न नसकेको। फेरि नेपालतिर महँगाइ पनि साह्रै छ नि यार मित्र हो, आमामामा एक दिन 5-6 हजारले एकछिन 2 घन्टा बजार घुम्नुपर्छ यार, दुईवटा चारवटा सामान ल्याउँदै 5 हजारले पुग्दैन हेर्नुहोस् मित्रहरू। त्यही भएर चाहिँ नेपालतिर अलि महँगाइ त छ, तर पनि हामीले गर्न सिक्नुपर्छ, कमाउन सिक्नुपर्छ। हामीले पनि केही चिजहरू जोडी पनि महँगाइमा बेच्न सक्छौँ होइन र। तर चाहिँ यी मूल्यहरूलाई महँगो चिजहरूलाई चाहिँ सस्तो गर्न हामी पनि जान्नुपर्छ, सिक्नुपर्छ। अर्ग्यानिक चिजहरू चाहिँ बेच्न जान्नुपर्छ, किनकि खाद्यान्न चिजहरूले गर्दाखेरि महँगीको छ। त्यसकारण चाहिँ हामीले अर्ग्यानिक लालाबाला गाई भैँसी पाल्यो भने मलजलबाट चाहिँ हामीले सागसब्जीहरू रोप्यो अथवा सागसब्जीहरू चाहिँ आफ्नै घरमा खान सुरु गऱ्यो भने अथवा आफ्नै घरबाट खाइ नसक्यो बजारमा लगेर बेच्न पायो भने चाहिँ हामीले बाहिरबाट आएको सामानभन्दा हामीले सस्तोमा बेच्न पाउँछ होइन। त्यसकारण चाहिँ मैले पनि धेरै सोचेको छु। तर हुन त म केही दिनको लागि यहाँ मैले गफ मात्र दिएको भन्नु होला, तर चाहिँ मैले एउटा सल्लाह मात्र दिएको है त। यति भन्दै फेरि अब हामी घाँस बोक्न तयारीमा छौँ बटाबटी। अब अलिकति पसिना आएको जस्तो भयो, पानी प्यास लागेर घाँटी पुरा सुकेको छ। अलि उकालो छ, माथि डाँडा छ एउटा, माथि गएर फेरि सिधै पर गएर बल्ल बस्ने हो है त। त्यहाँ गएर नि म एउटा भिडियो बनाउने छु।